अनि अर्को जरुरी सूचना, सङ्गतिको वचन अवधिमा मोबाइल स्विच अफ र साइलेन्ट राखिदिनु होला भनी म अनुरोध गर्दछु। सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद सूचना र सङ्गतको लागि। केही बुझ्नु भएको छैन भने अहिले पछि हेर्न पनि सक्नुहुन्छ। हामी यो समय विशेष भागमा गएका छौँ। वचनको समयमा हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। वचनको लागि प्रार्थना गरेर वचनलाई स्वागत गरेर बस्नेछौँ। वचनको लागि प्रार्थना गर्नेछौँ अनि बाँकी भाग गुरुआमाले लिनुहुनेछ।
ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। हुन्छ। अनि यूहन्ना 1:1 भन्छ, परमेश्वर नै वचन, आदिमा परमेश्वर हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो। आमेन। हुन्छ। अनि हामी वचनको लागि प्रार्थना गर्नेछौँ। हालेलुया। येशू जीवित जिउँदो दयालु परमेश्वर, म तपाईँलाई धेरै धन्यवाद भन्दछु। आजको सुन्दर दिन, सुन्दर समय तपाईँले दिनुभयो, तपाईँको मुख्य भागमा हामीलाई ल्याउनु भयो, तपाईँलाई हामी धेरै धन्यवाद प्रभु। त्यो वचनद्वारा अनि हामीले गहिरा र गुप्त कुराहरू बुझ्नलाई, हाम्रो हृदय र कानका झ्याल ढोकाहरू खोलिकनलाई बुझ्नलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको दास छोरीलाई पनि वचन बुझाउने शक्तिहरू तपाईँले दिनुभएको होस् अनि ज्ञान बुद्धिले भर्नु भएको होस्। पवित्र परमेश्वर, वचन सुन्दा सुन्दा हाम्रा सबै रोग व्याधिहरू, हाम्रा चिन्ता फिक्रहरू दूर भएर शान्ति र आनन्दमा फर्कन सकौँ। पवित्र परमेश्वर, त्यो वचन चाहिँ मलिलो जमिनमा परेको बिउ जस्तै हुन सकोस्। त्यो वचनद्वारा हामीले आफ्ना आत्मिक वृद्धि र अरूलाई पनि सुसमाचार सुनाउनलाई, असल कामहरू गर्नलाई प्रभु तपाईँको राज्य विस्तारको लागि त्यो वचनहरू एकदम काम लाग्दो भाँडो हुन सकोस्। पवित्र परमेश्वर, वचनको अवधिभरि ल्याउने दुष्टका आत्माहरू, छलका आत्माहरू, निन्द्राका आत्माहरूलाई नासरती येशूको रगतमा बाँध्दछौँ। पवित्र परमेश्वर, तपाईँ हामी दुईजनाको वचन बोल्ने र सुन्नेको मध्यस्थकर्ता भइकन तपाईँ हाम्रो साथमा हुनुभएको होस् भन्दै मेरा सबै अर्ज बिन्ती तपाईँको चरणमा ल्याउँदै माग्दछु आशिष येशू प्रभुको नाउँमा, आमेन।
समय पास्टरज्यूलाई तालीद्वारा स्वागत गर्नेछौँ।
कहिले कहिले खोकी लाग्छ है।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद छ। अनि यहाँ तपाईँहरू कतिजना उठिरहनु भएको छ, ठिकै छ, तपाईँहरू बस्नुहोस्। अनि सकभर हामीले होइन यसरी वचन पढ्दाखेरि चाहिँ सकभर हामी उठेर पढ्दा धेरै राम्रो। बिचबिचमा हामी वचन पढ्दाखेरि पनि होइन उठेर पढ्ने गऱ्यौँ भने त्यो चाहिँ परमेश्वरको जीवित वचनलाई आदर गरेको हुन्छ। हुन्छ, हामी आज परमेश्वरको वचनमा जानेछौँ। त्योभन्दा पहिला मण्डली परिवार यहाँहरू सबैजनालाई येशू प्रभुको नाउँमा जय मसीह। हुन्छ, हामीले अघि गीतहरू गाइसकेका छौँ र तपाईँ हामीलाई कता कता गुड फ्राइडेको चिसोले छोइरहेछ होइन, तातोले छोइरहेछ होला है। अनि हाम्रो इस्टर र्याली आउँदैछ, योपालि चाहिँ उता भक्तपुरतिर गर्ने भन्ने कुराकानी अघि मैले चस्स हेरिरहेको थिएँ। अनि योपालि हामी काठमाडौँ जान पाएनौँ, तर हामीले नयाँ ठाउँमा प्रभुले पठाउँदै हुनुहुन्छ। त्यसको लागि अहिलेदेखि हामी तयारी भएर प्रार्थना गरौँ। र आज चाहिँ यहाँहरूको बिचमा मैले परमेश्वरको वचनबाट भजन सङ्ग्रह 118, भजन सङ्ग्रह 118, भजन सङ्ग्रह 118 को 24 देखि 29 सम्म, 24 देखि 29 सम्म यो चाहिँ हामी चर्को स्वरले सबैजनाले वाचन गर्नेछौँ है। हामीसँग बाइबल हुनेले नहुनेले राम्रोसँग हामी सुनौँ है, नहुनेले राम्रोसँग हामी सुन्नेछौँ। अनि चर्को स्वरले हामी यो वचन वाचन गर्नेछौँ। सायद सबैजनाले पाइसक्नुभयो होला। हुन्छ, नपाउनु भयो भने एकले अर्कालाई सहायता दिउँ। भजन सङ्ग्रह 118 को 24 देखि 29 सम्म हामी सबैजना पढौँ। आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाउँ। हे परमप्रभु हामीलाई बचाउनुहोस्, हे परमप्रभु हामीलाई सफलता दिनुहोस्। परमप्रभुको नाउँमा आउने धन्यको हो। परमप्रभुको भवनबाट हामी तिनीहरूलाई आशीर्वाद दिन्छौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँले हामीमाथि आफ्नो प्रकाश चम्कन दिनुभएको छ। हातमा स्याउला लिएर शोभायात्रामा वेदीका सिंहहरूसम्म हर्षसाथ जाउँ। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र म तपाईँमा धन्यवाद चढाउनेछु। परमेश्वर हुनुहुन्छ र म तपाईँलाई उच्च पार्नेछु। परम प्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा रहिरहन्छ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष भएका होस्। अब हामी आज तपाईहरूलाई थाहा छ भोलिको दिन के हो? पाम सन्डे हैन। विशेष गरी हाम्रो नेपालमा चाहिँ शनिबार सङ्गति हुने भएर त्यति धेरै यो पाम सन्डेको सेवाहरू त्यति धेरै हुँदैन। तर हामी विदेशतिर हेर्छौँ भने ठ्याक्कै सन्डे परेको कारणले गर्दाखेरि एकदमै राम्रो सेवाहरू गर्न हुन्छ हैन। कतिजनाले चाहिँ येशू ख्रीष्ट बनेर अनि त्यसरी नै गधा चढाएर येशू ख्रीष्टलाई हैन बजारतिर घुमाएर त्यसो गरेर त्यो एकदमै त्यो राम्रोसँग यो स्याउलाहरू बोकेर अनि खजुरका हाँगाहरू बोकेर गीत गाउँदै बजाउँदै परमेश्वरको महिमा गर्छन् हैन। यो कति वर्ष पहिला यो काठमाडौँ रिङ रोड एकचोटि यो पाम सन्डेको दिनमा चाहिँ रिङ रोड घुमेको मलाई याद छ है, तुरही बजाउँदै। अनि त्यसले गर्दाखेरि पाम सन्डे भोलिको दिन चाहिँ पाम सन्डे हो है। अब यसलाई खजुरको आइतबार भनेर भनिन्छ है। पाम सन्डे भनेको खजुरको आइतबार भनेर भनिएको है। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ हामीले हरेक वर्ष यो वचनहरू सुनिरहेका छौँ, किन पाम सन्डे भनियो होला? तपाईँहरूलाई सोध्नु पर्यो प्रश्न, किन पाम सन्डे भनियो होला? धेरै जसो वचन यो समयको वचनहरू बोल्ने मौका दिनुहुन्छ परमेश्वरले। अनि त्यसले गर्दाखेरि तपाईँ हामीले अहिलेसम्म थाहा पाए अनुसार चाहिँ पाम सन्डे किन भनियो होला त? भन्नुहोस् त, किन आएन? किन भनियो होला पाम सन्डे? यहाँ छैन त बत्ती। ल भन्नुहोस् न, तपाईँले जानेको भन्नु न, हेरेर बस्ने होइन मलाई। किन पाम सन्डे भनियो? खजुरको आइतबार किन भनियो भन्नुहोस् त, तपाईँको मनमा भएको कुरा भन्नुहोस् न। हजुर, येरुसलेम प्रवेश गर्नुभएको, ए येशू ख्रीष्ट येरुसलेम किन प्रवेश गर्नुभएको? मलाई उत्यो देऊ बाबु, अर्को देऊ, यो होइन अर्को देऊ, भन्नुहोस् त। किन पाम सन्डे भनियो? हजुर, अलिक चर्को स्वरले बोल्नुहोस् त, तपाईँहरूको विश्वासै हराए जस्तो छ। भन्नु त, किन पाम सन्डे भनियो? किन पाम सन्डे होइन? तपाईँ हामीलाई थाहा छ, अघि सोनियाले यहाँ यो खजुरको यो हाँगा यो हल्लाउँदै हुनुहुन्थ्यो होइन? किन पाम सन्डे अथवा खजुरको आइतबार किन भनियो होला त? खजुरको आइतबार अथवा पाम सन्डे किन भनियो होला?
येशू ख्रीष्ट आउँदाखेरि खजुरको पात ओछ्याइदिएर।
येशू ख्रीष्ट आउँदाखेरि खजुरको पात ओछ्याएको कारणले, येरुसलेम प्रवेश गरेको कारणले, अर्को पापहरू बोकेर उहाँ होचिनु भएर गधामा चढ्नु भएको कारणले। यतातिरबाट भन्नुहोस् त, एक दुई शब्द भन्नुहोस् त। हेर्नुहोस् है, तपाईँ हामीले हरेक वर्ष यो समयमा यो वचनहरू सुनेका छौँ, तर तपाईँ हामीले सुनेका छौँ अनि बिर्सेका छौँ, सुनेका छौँ बिर्सेका छौँ। तर हामी पाम सन्डे भन्न साथ अथवा गुड फ्राइडे भन्न साथ तपाईँ हामीलाई थाहा छ गुड फ्राइडेको सेवा आउने शुक्रबार हुन्छ। त्यो गुड फ्राइडेको सेवामा के गरिन्छ? बोल्नु बोल्नु हजुर, परमेश्वर येशू ख्रीष्टले बोल्नुभएको सातवटा बाणीहरू वाचन गरिन्छ। अनि इस्टर र्यालीमा चाहिँ के गरिन्छ त? बौरी उठ्नुभएको घोषणा गरिन्छ है। अब म तपाईँहरूलाई अलिकति मलाई एकदमै ध्यान दिनुहोस् है, यो कुराहरू तपाईँ हामीले सुन्न पर्छ।
यो कुराहरू तपाईँ हामीले जान्न पर्छ। यदि हामीले जानेनौँ भने तपाईँ हामी चाहिँ कुनै पनि बेला हैन, हामी यो येशू ख्रीष्ट प्रवेश गर्नुभएको, क्रुसमा मर्नुभएको, पुनरुत्थान हुनुभएको, यो कुराहरूले चाहिँ तपाईँ हाम्रो विश्वास, जन्म, मृत्यु, पुनरुत्थान चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। त्यसकारण यो कुरामा हामीले विश्वास नगरेसम्म तपाईँ र मेरो जीवनमा उदेकको काम हुँदैन। तपाईँ हामीले यो चाहिँ धेरै राम्रोसँग सुन्नुपर्छ हैन। आज यो मैले कति कुरा लेखेर पनि ल्याएको छु। र येशू हैन, येशुको येरुसलेम प्रवेश हैन, जो चाहिँ के हो त भन्दा येशू क्रुसमा मर्नुभन्दा ठिक 6 दिन अगाडिको हप्ता भनेर यो हप्तालाई भनिन्छ। अनि विशेष रूपमा उहाँ चाहिँ मारिनलाई राजाहरूको राजा अनि प्रभुहरूका प्रभु भएर चिनिनलाई हैन, अनि विशेष गरी येशू ख्रीष्ट येरुसलेम प्रवेश गर्नुभएको दिनलाई पाम सन्डे अथवा खजुरको आइतबार भनिन्छ। र तपाईँ हामीले अब येशू ख्रीष्ट येरुसलेम चाहिँ धेरैचोटि जानुभएको थियो र यहुदीहरू पनि धेरैचोटि येरुसलेममा भेला हुन्थे। विशेष गरी यहुदीहरू चाहिँ येरुसलेममा वर्षमा 3 चोटि भेला हुन्थे। के के कारणले गर्दा भेला हुन्थे भन्दाखेरि उनीहरूले निस्तार चाड मान्नको लागि सम्पूर्ण यहुदीहरू येरुसलेममा मन्दिरमा भेला हुन्थे। पेन्तिकोसको चाड मान्नको लागि उनीहरू भेला हुन्थे। साथसाथै छाप्रोबासको चाड मान्नको लागि येरुसलेममा भेला हुन्थे। र यो समय चाहिँ सम्पूर्ण यहुदीहरू भेला हुनुको कारण चाहिँ के को लागि होला? निस्तार चाड मान्नको लागि। निस्तार चाड मान्नको लागि त्यहाँ विभिन्न देशहरूमा गएका यहुदीहरू, त्यहाँका स्थानीयहरू, शास्त्री फरिसी पुजारीहरू अथवा विभिन्न व्यक्तिहरू येरुसलेममा निस्तार चाड मान्नको लागि भेला भएको छ। र तपाईँ हामीले यहाँ चाहिँ हाम्रो चैत महिना, इङ्ग्लिसमा नेपालीमा चैत महिना, इङ्ग्लिसमा अप्रेल महिना भने जस्तै त्यो इजरायलमा चाहिँ यति बेला निशाना महिना, निशाना महिना भनेर अनि ठ्याक्कै उनीहरूको क्यालेन्डर अनुसार चाहिँ 10 तारिक चाहिँ उनीहरूले निष्कोट थुमा लिएर निस्तार चाड मान्नलाई येरुसलेममा जान पर्थ्यो है। मलाई ध्यान दिनुहोस् है, निस्तार चाड मान्नलाई येरुसलेममा जान पर्थ्यो। अनि त्यो थुमालाई 4 दिनसम्म राखिसकेपछि अब यो भोलि आइतबारको दिन उनीहरू त्यहाँ जान्थे। सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म त्यो थुमा सँगसँगै उनीहरू पनि त्यहाँ बस्ने। अनि त्यस पछाडि शुक्रबारको दिन चाहिँ थुमा चढाउने होइन, निस्तार चाडको थुमा चढाएर अनि उनीहरूले निस्तार चाड मान्ने गर्थे। थुमा लगेर 4 दिनसम्म राखेर अनि 10 तारिक जाने, अनि त्यसपछि 14 तारिक चाहिँ के गर्छ त, होम बलि चढाउने होइन, बलिदान, थुमा बलिदान चढाउने थिए। अनि अब यो समय चाहिँ तपाईँ हामीले यो चाहिँ भजन सङ्ग्रह 118 चाहिँ भविष्यवाणीको रूपमा रहेको वचन हो। अनि भविष्यवाणीको रूपमा रहेको वचन भएको कारणले गर्दाखेरि तपाईँ हामीले यहाँ पनि आजको दिन चाहिँ परमेश्वरले सृजनु भएको हो, त्यसकारण हामी आनन्दित हौँ, रमाऔँ भनेर त्यहाँ भनिएको छ। अनि तपाईँ हामीले अब त्यो 14 तारिकको दिन चाहिँ त्यहाँ जान्छ, त्यहाँ चाहिँ त्यो समयमा भनिन्छ 2 लाखभन्दा धेरै यहुदीहरू चाहिँ त्यहाँ भेला भएका छन् भनेर भनिन्छ होइन। 2 लाखभन्दा धेरै यहुदीहरू चाहिँ त्यहाँ भेला भएका छन्। र त्यहाँ चाहिँ के छ त भन्दाखेरि तपाईँ हामीले यूहन्ना र सुसमाचार 1 अध्यायको 29 पदमा पढ्दाखेरि है, यूहन्ना सुसमाचार 1 अध्यायको 29 मा संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा बनेर येरुसलेम प्रवेश गर्नुभएको दिनलाई पाम सन्डे अथवा खजुरको आइतबार भनिन्छ। आमेन। है, मलाई हेर्नुहोस् है, तपाईँहरू घोप्टेर नबस्नुहोस्। के भनिन्छ रे? संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा चाहिँ येरुसलेम प्रवेश गर्नुभएको दिनलाई के भनिन्छ? पाम सन्डे अथवा खजुरको आइतबार भनिन्छ। आमेन। अब यो वचन चाहिँ तपाईँ हामीले सुसमाचारको पुस्तकहरूमा धेरै जसो आधा जस्तो भाग चाहिँ यो एक हप्ताको कार्यक्रम, यसलाई अब भोलिदेखि सुरु भएको यसलाई प्यासन विक पनि भनेर भनिन्छ है। एकदमै दुःखको अनि एकदमै महत्त्वपूर्ण हप्ता हैन। परमेश्वरको वचन अथवा सुसमाचारका पुस्तकहरूमा आधाभन्दा बढी भागहरू चाहिँ यो एक हप्ताको कार्यक्रमको बारेमा लेखिएको छ। अब भोलिदेखि सुरु भएर पुनरुत्थानको आइतबारको सम्मको कार्यक्रम र पेन्टिकोसम्मको भन्दा पनि भयो हैन। त्यो चाहिँ यो एकदमै महत्त्वपूर्ण आधा जस्तो सुसमाचारको पुस्तकमा आधा भागहरू त्यसरी लेखिएको छ। म तपाईँहरूलाई वचन भन्नेछु अनि त्यो चाहिँ तपाईँले लेख्नुहोस् है। आज हामीले कति पढ्न सक्छौँ थाहा छैन, तर पनि हामी यो वचन चाहिँ लेख्नेछौँ। अब हामीले अहिले भजन सङ्ग्रह 118 को 24 देखि 29, अब यही वचनहरू चाहिँ कहाँ लेखेको छ भन्दाखेरि हामीले भविष्यवाणीकै रूपमा जकरिया 9:9, जकरिया 9:9 तपाईँले लेख्न सक्नुहुन्छ। दोस्रो राजा 9:12-13 है, पहिलो सामुएल 17, प्रकाश 7:9 तपाईँले सम्झिनुहोस्। त्यसपछि यशैया 62:11, त्यसपछि यर्मिया 23:5-6, अनि लुका 19:28-40, मत्ती 21:1-11, मर्कुस 11:1-11, यूहन्ना 12:12-15 है तपाईँले लेख्नुभयो है। यूहन्ना 12:12-15, मर्कुस 11:1-11, मत्ती 21:1-11, लुका 19:28-40, यर्मिया 23:5-6, यशैया 62:11। अब यी पदहरूमा चाहिँ के के लेखिएको छ पनि म अलिकति भन्नेछु। अब यहाँ चाहिँ पहिलो जकरिया 9:9 चाहिँ गधामा चढेर आउनुहुने कुरा, गधामा चढेर आउनुहुने कुरा। दोस्रो राजा 9:12-13 राजा भएर, राजाहरूका राजा प्रभुहरूका प्रभु भएर। पहिलो सामुएल 17 अध्यायमा दाउदको वंशबाट, प्रकाश 7:9 ठुलो भिड खजुरको हाँगा लिएर, त्यस पछाडि यशैया 62:11 मुक्तिदाताको रूपमा, यर्मिया 23:56 धार्मिकताको रूपमा। अब यूहन्ना जति पनि नयाँ करारका सुसमाचारका पुस्तकहरू छ त्यहाँ चाहिँ एकदमै विस्तार तरिकाले त्यहाँ येशू ख्रीष्टको येरुसलेम प्रवेशको कुराकानीहरू लेखिएको छ। कति ठाउँमा येरुसलेम प्रवेश भनिएको छ भन्दाखेरि कति ठाउँमा चाहिँ विजयी प्रवेश भनेर भनिएको छ। अनि विजयी प्रवेश भनेर भन्नुको कारण चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो विजयको परमेश्वर हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट के हुनुहुन्छ? के हुनुहुन्छ? हो, तपाईँहरू बोल्नुहोस् है, अलि एकदम सुस्तारी हुनुभएको देखिरहेको छु मैले है। विजयको परमेश्वर हुनुहुन्छ, अन्त विजयी प्रवेश भनेर भनिएको छ। र हामीले यो भजन सङ्ग्रह 118 को 24 देखि 29 सम्म पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ के हो त भन्दाखेरि अब त्यहाँ चाहिँ त्यो 2 लाख भन्दा बढी मानिसहरू यरुसलेममा भेला भएको छ। अनि ती सबै यरुसलेम प्रवेश गर्नलाई अनि येशू ख्रीष्टलाई स्वागत गर्नलाई त्यहाँ भेला भएका भिडहरू चाहिँ पहिलो भिड चाहिँ के हो त भन्दाखेरि निस्तार चाड मान्नको लागि भेला भएको भिड हो भने दोस्रो भिड चाहिँ के हो त भन्दाखेरि त्यहाँका स्थानीयवासीहरू जसले चाहिँ येशू ख्रीष्टले लाजरसलाई मृत्युबाट जीवित पार्नुभएको प्रत्यक्ष देख्ने भिडहरू, त्यहाँका स्थानीयवासीहरू लाजरसलाई मृत्युबाट जीवित पार्नुभएको प्रत्यक्ष देख्ने भिडहरू। त्यस पछाडि त्यहाँ चाहिँ शास्त्रीहरू, फरिसीहरू, अगुवाहरू, जनताका शासकहरू, पुजारीहरू, त्यहाँ चाहिँ तीन किसिमका भिडहरू चाहिँ त्यहाँ भेला भएका छन् है। तीन किसिमका भिडहरू त्यहाँ भेला भएका छन्। अनि कतिजना चाहिँ लाजरसको मृत्यु अनि लाजरसले प्रभु येशू ख्रीष्टले बिउताउनु भएको कुरा देख्ने, अनि येशू ख्रीष्टले गर्नुभएको अचम्मको कामहरू देख्ने, अनि अचम्मले खुवाउनु भएको कुराहरू, अनि चङ्गाई गर्नुभएको कुराहरू, यसरी जीवित पार्नु भएको कुराहरू देख्ने भिडहरू त्यहाँ भएको छ भने कतिजना चाहिँ अन्जान भएर हामी निस्तार चाड मान्नको लागि यरुसलेममा जान पर्छ हैन। तपाईँ हामीले अहिले हाम्रो नेपालको कन्टेक्स्टमा भन्ने हो भने दसैँ मनाउन, तिहार मनाउन घर घरमा गए जस्तै हैन, गए जस्तै यरुसलेमको मन्दिरमा सारा यहुदीहरू चाहिँ त्यहाँ निस्तार चाड मान्नको लागि भेला भएको भिड छ भने अर्को चाहिँ त्यहाँका स्थानीयहरू छन् भने त्यहाँ चाहिँ त्यो निस्तार चाडको थुमा बलिदान गर्नको लागि शास्त्रीहरू, पुजारीहरू, अनि त्यस पछाडि बुद्धिजीवी ज्ञानी व्यक्तिहरू, त्यहाँ चाहिँ अगुवाहरू त्यहाँ भेला भएको कुराहरू तपाईँ हामी यहाँ देख्दछौँ। अब तपाईँ हामीले यो पदहरूमा त्यो कुराहरू सुन्दै गर्दाखेरि तपाईँ हामीले थाहा पाउनु पर्ने कुराहरू चाहिँ दुई चारवटा कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। तपाईँ हामीले यहाँ सुन्यौँ, के सुन्यौँ त भन्दाखेरि अब यो भिडहरू त्यहाँ भेला भएको छ, अनि त्यो भिडहरू भेला भएकै समयमा प्रभु येशू ख्रीष्ट चाहिँ हरेकचोटि यरुसलेम गए तापनि, सभाघरमा गए तापनि, मन्दिरमा आराधना गर्न गए तापनि, अरू समयको गएको र अनि यो समयमा विशेष गरी यो प्रवेशको आइतबारको दिन प्रवेश गरेको यो एक हप्ताको कार्यक्रम चाहिँ सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा रहस्यमय, सबैभन्दा अर्थपूर्ण कार्यक्रम हो। अनि तपाईँ हामीले मैले भनिसकेँ सुसमाचारका पुस्तकहरूमा आधाभन्दा बढी चाहिँ येशू ख्रीष्टले गर्नुभएको कामहरू भन्दा पनि यो एक हप्ताको कार्यक्रम चाहिँ धेरै महत्त्वको साथ लेखिएको छ, महत्त्वको साथ हेरिएको छ, महत्त्वको साथ आज परमेश्वरका जनहरूले त्यहाँ चाहिँ विस्तृत रूपमा येशू ख्रीष्टको यो एक हप्ताको कार्यक्रम चाहिँ अनि प्रष्ट पारेका छन्। अनि यो एक हप्ताको कार्यक्रम चाहिँ येशू ख्रीष्ट आएर 33 वर्षसम्म सेवा गरेको कामभन्दा धेरै महत्त्वपूर्ण काम चाहिँ यो एक हप्ताको कार्यक्रम हो। अनि त्यो कारणले गर्दा यसलाई प्यासन विक पनि भनेर भनिन्छ। अनि तपाईँ हामीले जकरिया 9:9 अनुसार, वचन अनुसार चाहिँ उहाँ चाहिँ तपाईँ हामीले थाहा पाउँदाखेरि उहाँ गधा चढेर अनि उहाँ चाहिँ यरुसलेममा प्रवेश गर्नुभएको छ, गधा चढेर प्रवेश गर्नुभएको छ। अनि के हो त भन्दाखेरि पहिलाको समयमा चाहिँ राजाहरूले अनि ठुलो ठुलो व्यक्तिहरूको सवार हुँदाखेरि गधाहरूमा सवार हुन्थे। अनि के अरे युद्धको लागि चाहिँ घोडा प्रयोग गरिन्थ्यो। तपाईँ हामीलाई थाहा छ, प्रस्थानमा हामी हेर्छौँ भने जब मिश्रीहरूलाई अनि जब यहुदीहरू मिश्रबाट निस्केर गए, अन्त मिश्रीहरूले अनि फेरि त्यो यहुदीहरूलाई फर्काउनको लागि अनि उनीहरूले घोडा चढेर घोडा रथहरू लिएर गएको देखिन्छ। अनि त्यो युद्धको लागि चाहिँ घोडाहरू प्रयोग हुन्थ्यो भने आज शान्तिको सन्देश दिनको लागि अथवा राजाहरू प्रवेश गर्नको लागि चाहिँ त्यो समयमा गधाको प्रयोग हुन्थ्यो। अनि गधा चढेर अनि आनन्दको सन्देश लिएर, शान्तिको सन्देश लिएर, विजयको सन्देश लिएर येशू ख्रीष्ट चाहिँ अनि कहाँ जानुभएको छ? गधा चढेर अनि यरुसलेम प्रवेश गर्नुभएको छ। अनि एउटा नम्रताको अथवा पापको भारी।